चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सुभद्रा भट्टराई अर्याल।
अब पद प्रतिष्ठा मान मर्यादा अब इभन अरू के के प्रवृत्तिहरूका बीचमा उहाँहरू लम्पसार परेर चाहिँ किन जदौ गर्न जानुभयो भन्ने कुरामा चाहिँ म पनि आफै अचम्भित छु। किनभने जब पार्टी चाहिँ गठन, नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जब गठन भइसके पछाडि मैले पनि फोन गरेर दुई चारचोटि फोन गरेँ, उहाँले फोन उठाउनु भएन। हाम्रै हामीले मान्दै आएका हाम्रा अग्रज नेतृत्व नउठाइसके पछाडि मैले पछि हजुर
तपाईँले के सोध्न लाग्नु भएको थियो, के चाहिँ राम्रो भयो र तपाईँहरू उता फर्किनु भयो भनेर?
हो किन चाहिँ अब के गर्ने, अबको बाटो के हो? किनभने हिजो हामीले उहाँलाई मानिरहेको जे जे भए पनि नेतृत्व त फेरि पनि आन्दोलनले स्थापित गर्नु, नेता त नेतै हो भन्ने हिसाबले मैले फोन गरेर केही कुरा सोध्ने जमर्को गरिरहँदा फोन उहाँले उठाउनु भएन। त्यस पछाडि मैले अर्को नम्बरबाट फोन गरेपछि फुटेको पार्टीमा बस्न सकिएन भन्ने जवाफ चाहिँ हाम्रो आदरणीय अत्यन्तै हामीले मानेको सम्मान गरेको नेता कमरेड आदरणीय रविन कोइरालाज्यूले भनिसके पछाडि मैले फोन थपक्क राखेँ। त्यस पछाडि मैले उहाँसँग दोबारा सम्पर्क पनि गरिनँ, संवाद गर्न पनि मैले चाहिनँ। त्यस कारणले गर्दाखेरि अब अहिले आएर हिजो सडक तताउनु, मैले अघि पनि भने सडक तताएर सबैलाई आन्दोलनमा मेचीदेखि महाकालीसम्म आन्दोलनमा तताएर यो प्रतिगमन गलत हो, राष्ट्र र जनताको हितमा भएन, जनताले मत दिएर पठाएका जनप्रतिनिधिहरूको वासस्थान भनौँ न बस्ने थलो र नीति निर्माण गर्ने तहको स्थान एउटा संसद प्रतिनिधि सभा विघटन गर्ने प्रक्रिया चाहिँ गलत हो दुईचोटि भनेर भनिरहेर सडक तताइरहेर आन्दोलनमा खरो उत्रिएका नेतृत्वहरूले नै अहिले लम्पसार बात परेर लौ जदौ तपाईँले गर्नुभएको ठिक छ भनेर जाँदा मलाई प्रश्न गर्न मन छ, अहिले नेकपा एमालेका अध्यक्ष आदरणीय कमरेड केपी ओलीज्यूमा के परिवर्तन देख्नुभयो उहाँहरूले, के प्राप्त गर्नुभयो उहाँहरूले?
होइन, खुल्ला खुल्ला ढङ्गले भने अब त सबैले थाहा पाउनु पर्ने हो नि त, होइन? केही आत्मालोचना गर्नुभएछ भने।
पाउनु पर्ने हो। उहाँले उहाँसँगको सम्झौता गर्ने क्रममा, संवाद गर्ने क्रममा 10 बुँदे सहमतिका कुरा पनि आए हैन। नेकपा एमालेको पार्टीको संरचना विधान अनुरूप 2075 साल जेठ 2 गते फर्किनुपर्छ भन्ने माधव कमरेडहरूले राखिरहेको अडानप्रति केपी कमरेडले कहाँ संवाद गर्नुभयो र त्यसलाई कहाँ परिमार्जित गर्नुभयो? कुनै पनि कुरा माइन्युटमा लेखिन्छ भने त्यो माइन्युटमा लेखेर किताब बन्द गर्ने प्रवृत्ति हाम्रोमा चलन छ, त्यही प्रवृत्ति त भइरहेछ नि। के सच्चियो? उहाँहरूले हामीलाई हिजो नेतृत्वमा लिएर सडक तताउन सक्ने नेतृत्वहरू, म खास गरी 9-10 जना हाम्रा आदरणीय कमरेडजीहरूलाई पनि म भन्न चाहन्छु, घनश्याम भूषाल, भीम रावल लगायतका हाम्रा नेतृत्व, हाम्रा नेता जोसँग हामीले भोलिको भविष्य देखेका थियौँ, देशको नयाँ नीति निर्माण गरेर चाहिँ पार्टीलाई नयाँ ढङ्गबाट नयाँ सिराबाट अगाडि बढाउन सक्ने एउटा नेतृत्वको हामीलाई जुन आशा थियो, उहाँ कमरेडहरू सबैजना एमालेका अध्यक्ष आदरणीय केपी शर्मा ओलीबाट के के कुरा परिवर्तन भयो र उहाँले के के कुरा चाहिँ हुबहु लागू गर्छु भन्नुभयो र के संवाद देख्नु उहाँ जानुभयो होइन, के भएर उहाँहरू जानुभयो?
होइन, त्यस्तो थियो भने त तपाईँहरू जस्ता कार्यकर्तालाई पनि त थाहा हुन्थ्यो होला नि त, यो यो भयो भने।
उहाँहरू जानुभन्दा अगाडि हिजो उहाँले परिचालित गरेर समानान्तर कमिटीहरू गठन गरेकोलाई जानकारी गराउनु पर्थ्यो कि पर्दैन थियो? कमसेकम हरेक ठाउँमा गएर जिल्लागत रूपमा समानान्तर कमिटी गठन भएको छ, प्रदेशमा समानान्तर कमिटी गठन गर्नुभएको छ, भातृ सङ्गठनहरू गठन गर्नुभएको छ। हिजो चाहिँ घनश्याम भूषाल चाहिँ हजुरको चाहिँ भीम रावल, योगेश भट्टराई लगायतको टिम, माधव नेपाल, झलनाथ खनाल कमरेडहरू सबैको टिम लागेर आन्दोलनमा रस्साकसी गरेर लागेको एउटा टिमले के चाहिँ देख्यो र ती सबै गठन गरेको समानान्तर कमिटीहरूलाई चाहिँ साँच्चै भन्नु हो भने कुल्चिएर के का लागि लम्पसार हुनलाई त्यहाँ मिल्न जानुभयो, त्यहाँबाट के फरक परिवर्तन आयो? त्यो 10 बुँदेको सम्झौतामा के थियो र त्यो 10 बुँदेको सम्झौता हुबहु लागू भएपछि यदि त्यहाँ सकारात्मक प्रवृत्तिहरू बनेका थिए, त्यसलाई सकारात्मक चाहिँ नेकपा एमालेका अध्यक्ष केपी कमरेडले लिनुभएको थियो भने र जेठ 2 मा साँच्चै इमान्दारिता साथ फर्किने प्रतिबद्धता थियो भने त्यही जेठ 2 गते फर्किने प्रतिबद्धताको अखिल नेपाल महिला सङ्घको जिल्लाको उपाध्यक्ष पनि हुँ म। मलाई त कहिले खबर आएन, मसँग त कहिले संवाद भएन। जिल्लाको उपाध्यक्ष भनेको पनि दोस्रो मर्यादित पोस्ट होला, मलाई पनि जानकारी हुनुपर्थ्यो होला। ती त कुनै लागू हुने अवस्था देखिएन, त्यसका कुनै मिटिङ बैठकहरू संवादहरू आएका छैनन्।
भनेको उहाँहरूले त्यस्तो, उहाँ अध्यक्ष कमरेड केपी ओलीले त्यस्तो केही पनि नगरिकन आफ्ना कमी कमजोरी अथवा त्यो 10 बुँदेलाई कुनै प्रतिबद्धता जाहेर नगरी उहाँहरू यसै जानु।
यसै जानु उहाँले लागू हुन्छ भनिदिएको भरमा जानुभयो, तर उहाँप्रतिको विश्वास गर्ने भरोसा गर्न लायक कतिको थियो भन्ने कुराको हेक्का उहाँहरूलाई थियो कि थिएन? यो जान्दा जान्दै उहाँहरू किन जानुभयो भन्नुहुन्छ भने म त सिधै भन्छु, पदका लागि र प्रतिष्ठाका लागि आफ्नो अवसर छोप्नका लागि उहाँहरू जानुभयो। यसको प्रत्यक्ष उदाहरण के छ भन्नुहुन्छ भने अहिले तत्काल एक महिनाको मुख्यमन्त्री बन्नलाई के जरुरी थियो? भीम आचार्यज्यू प्रदेश नम्बर 1 मा कमरेड भीम आचार्यज्यू र प्रदेश नम्बर 3 मा अष्टलक्ष्मी शाक्य, जो साँच्चै नेपाली आन्दोलनकी महिला एउटा धरोहर पनि हो उहाँ। कमरेड साहना प्रधान पछि हामीले सम्मान गर्नुपर्ने, मान्नुपर्ने एउटा साँच्चै हाम्रो महिलाहरूको चाहिँ एउटा अत्यन्त सम्मानित व्यक्तित्व पनि उहाँ। हामीलाई पनि गर्व लाग्छ महिलाहरू मुख्यमन्त्री भएको हेर्न, हामी पनि लालायित छौँ। तर हिजो आफ्नो टिममा बसेर, एउटा टिममा बसेर एउटा चाहिँ वर्गीय चाहिँ एउटा राष्ट्रको निमित्त, एउटा जनताको हितको निमित्त चाहिँ सङ्घर्ष गरिरहँदाखेरि उहाँहरू पार्टी जब विभाजन हुने कुरा भइसक्यो भन्ने अवस्था भइसके पछाडि पनि उहाँहरूले माधव कमरेडलाई चट्ट छोडेर उतापट्टि गएर उहाँहरू साँच्चै इमान्दार हुनुहुन्थ्यो भनेदेखि त 10 बुँदे सहमति लागू गर्नु पर्थ्यो। जेठ 2 मा पार्टी फर्काएर त्यसका संरचनाहरू तत्त निकायमा पुनः सक्रिय गर्नु पर्थ्यो र सबै पार्टीका सङ्गठन र जनवर्गीय सङ्गठनहरूलाई बिउताउनु पर्थ्यो।
सक्रिय बनाउनु पर्थ्यो होला।
त्यसदेखि पछाडि उहाँहरू ठिक्क अडानमा उभिदिनु भएको थियो भनेदेखि त सायद यो पार्टी पनि फुट्ने थिएन होला, दोस्रो पार्टीको निर्माण पनि हुने थिएन होला। त्यो नगरिकन उहाँहरू जानु र उहाँहरू जाने बित्तिकै चाहिँ मुख्यमन्त्री बन्नुको पछाडि उहाँहरूको पूर्ण स्वार्थ, पद लिप्सा, अत्यन्तै लालची प्रवृत्ति यसमा हामी जस्तो कार्यकर्ताले त देख्छौँ भने तल्लो स्तरको जनताले पनि थोरै मूल्याङ्कन त गर्छ होला नि।
अब नि तपाईँहरू ठिकै छ, एउटा ठुलो पार्टी थियो एमाले, हिजो तपाईँहरू हुँदा पनि ठुलो थियो।
हजुर हजुर
त्यो पार्टीबाट तपाईँको भनाइ अनुसार विद्रोह गर्नुभयो तपाईँहरूले, त्यहाँका यावत कुरा आफूलाई ठिक लागेन भनेर। अब यो बन्दै गरेको पार्टीमा चाहिँ यो झापाको अवस्था चाहिँ कस्तो छ भन्नु त?
हजुर
किनभने कतिपय नेताहरू हिजो तपाईँले भने जस्तै प्रतिगमन भयो भनेर सडकसम्म निक्लिनु भएको नेताहरू अहिले फेरि एमालेमै फर्किनु भइरहेछ।
जेन हजुर हजुर हजुर
अब किन फर्किनु भयो तपाईँहरूलाई थाहा छैन भने हामीलाई त कहाँ थाहा हुने हो, होइन?
यो जनताले प्रष्ट बुझेका छन्। यसको मूल्याङ्कन समय आएपछि जनताले गर्छ, इतिहासले मूल्याङ्कन गर्छ। हेर्नुहोस्, इतिहास जहिले पनि दर्बिलो हुने गर्छ, कमजोर कहिले हुँदैन। जस्तो सुकै अवस्थामा पनि इतिहासलाई मान्छेले पल्टाउँछ। त्यसकारण अहिलेको यो तातेको माहौललाई, तातेको आन्दोलनलाई जनतालाई सडकमा तताएर यहाँदेखि विराटनगरसम्मका ताता घाममा घेराबन्दी गरेर राखेर चाहिँ उहाँहरूले जुन खालको एक खालको चाहिँ हामीलाई चाहिँ ऊर्जा दिनुभएको थियो, प्रतिगमनका विरुद्ध भयो, राष्ट्र प्रतिगमनमा गयो, प्रधानमन्त्रीले यसो गरे, केपी शर्माले यसो गरे, उसो गरे, पार्टीको विधान पद्धति मानेनन्, पद्धति मिच्यो, विधान मानेनन्, संविधानलाई लाउन सक्न आँटे, संविधानलाई त खोस्टोको एउटा डस्टबिनमा चाहिँ एउटा फोहोरको ढिस्को फाल्न आँटे, लौन जनता जाग्नु पर्यो भनेर हिजो हिँड्नु।
विधि मिचियो, पद्धति मिचियो।
अनि आज चाहिँ त्यही संविधानले निर्दिष्ट गरेको प्रतिनिधि सभा, नेपालको सर्वोच्च निकाय, सर्वोच्च अदालतले यो गल्ती भयो है भनेर त्यसमा विभिन्न तर्फका व्यक्तिहरूबाट र स्वयं राजनीतिक दलबाट पनि रिट दायर भइसके पछाडि अदालतले पुनर्स्थापना गरेको संसदभित्र जाने अधिकार उहाँहरूलाई छ कि छैन? प्रतिगमन भयो भनेर जनता तताउने, अनि त्यस पछाडि अब पुनर्स्थापना भइसके पछाडि, संसद पुनर्स्थापना भइसके पछाडिको अवस्थालाई हेर्नुहुन्छ भने प्रधानमन्त्रीको पद गइसके पछाडि बारदलीमा गएर चाहिँ एमालेका आदरणीय कमरेड केपी शर्मा ओली कुर्लेको त हामीले देखेका छौँ। त्यो जायज थियो कि थिएन? नेतृत्वले संयम हुन जरुरी थियो कि थिएन? आफ्ना चाहिँ सबै कार्यकर्तालाई समान दृष्टि राख्न जरुरी थियो कि थिएन भने आफूभन्दा सिनियर भएको एउटा वरिष्ठ नेतालाई गद्दार भन्ने, अनेक अपशब्दहरू प्रयोग गर्ने। म एउटा कुरा के भन्छु भने जुनसुकै पक्षको होस्, चाहे नेकपा एमाले पक्षधर होस्, चाहे अहिले नेपाल र जेएन कमरेड पक्षको टिम होस्, कसैले पनि नेता अग्रज व्यक्तित्वहरूलाई अपशब्दको प्रयोग गर्नु हुँदैन भन्छु म। मैले पनि गर्दैन। म अहिले पनि नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओली, म त्यही पार्टीमा बसेर सङ्घर्ष गरेको मान्छे, म उहाँलाई अहिले पनि सम्मान गर्छु अध्यक्षको हैसियतले। तर उहाँले गरेका प्रवृत्ति, उहाँले गरेका चाहिँ विधान र विधि पद्धतिलाई साथ उहाँले जसरी वालछेल पारेर छताछुल्ल पार्नु पनि त्यसको विरोधी हो म।
भनेको नि तपाईँलाई गरेको राखेको जिज्ञासा चाहिँ के हो भनेदेखि अब एकीकृत पार्टीमा तपाईँहरू लागिसक्नुभयो होइन, सङ्गठित रूपमै लागिसक्नुभयो।
हजुर हजुर हजुर, ठिक छ जयन खबर, तपाईँले अब कसरी यसलाई अगाडि बढाउनुहुन्छ भन्ने कुरा जुन राख्नुभयो, समय केही लाग्ला। हामी हुन्छ भने अहिले तत्काल मान्छेले मान्छेको जमात भनिन्छ नि, क्वान्टिटी हेर्नुभन्दा पनि क्वालिटी हेरौँ है भनिन्छ नि। तपाईँ अहिले मेचीदेखि महाकालीसम्मको आँकडालाई हेर्नुहोस्, साँच्चै जो पढे लेखेका छन्, जसले विचार बुझेका छन्, जसले देशको संविधान पढेका छन्, जसले देशको नीति नियम कानुन बुझेका छन् र हिजो नेकपा एमाले भित्र बसेर पार्टीको विधान पद्धति सिस्टमलाई बुझेर जो सेल कमिटीबाट टोल कमिटी हुँदै गाउँ कमिटी, क्षेत्रीय कमिटी हुँदै जिल्ला कमिटीमा जो सिस्टम र पद्धतिका आधारमा चाहिँ अपग्रेड हुँदै माथिसम्म पुगेको छ नि, यो कार्यकर्ताको पङ्क्ति ठुलो नेपाल कम्युनिस्ट समाजवादीको पक्षमा छ। आज केही कम होला, भोलिका दिनमा यति कुरा याद राख्नु, यो 5 वर्ष जनप्रतिनिधिको कार्यकाल सकिएपछि हेर्नुहोला एउटा ठुलो जनलहर एकीकृत समाजवादीतिर आउँछ। यो आउँछ।
होइन,
सङ्गठन विस्तार गर्ने सन्दर्भको कुरा गर्नुमा तपाईँले अहिले हामीलाई अलिक कठिन छ, स्वाभाविक पनि छ। जनतालाई को मानसिकतामा, कार्यकर्ताको मानसिकतामा के छ भने एमाले र सूर्य चिन्ह भएन भने चाहिँ हाम्रो सबै सकिन्छ।
एमाले र सूर्य भन्ने छ नि त, होइन?
सूर्य चिन्हदेखि बिच अन्त हाम्रो कहाँ हात लाग्छ र भोट हाल्नलाई? सूर्य चिन्ह हाम्रो सर्वेसर्वा। मलाई पनि गर्व छ सूर्य चिन्हमा, थियो भनौँ न हिजोसम्म गर्व थियो चिन्ह बोकेर पर्छ भने हिँडेको मान्छे भने अहिले आएर सूर्य चिन्हप्रतिको मोह त हाम्रो यो भद्रपुरको झापाको 3 नम्बर क्षेत्रले त्यहाँ राजेन्द्र लिङ्गदेन हाम्रो पार्टीले समर्थन गरिरहँदा दमकमा आदरणीय केपी कमरेडको त धराताल त हल्लिएको थियो होला नि।
तपाईँ त लामो समय नै सूर्य चिन्हमा भोट हाल्नुपर्छ भन्दै हिँड्नुभयो नि,
त्यो धराताललाई दर्बिलो बनाउनको लागि, त्यो क्षेत्रलाई दर्बिलो बनाउनको लागि 3 नम्बरको क्षेत्रसँग चाहिँ कार्य गरियो, सम्झौता गरियो र त्यहाँ 3 नम्बर क्षेत्रका जनताले सूर्यमा रुख भोट हालेर चाहिँ राजेन्द्र लिङ्गदेन दाईलाई जिताएको हो र
होइन?
भने जनतालाई चिम्रो हो र छ त? त्यहाँ पनि त गाईलाई भोट हाले कि सूर्यलाई भोट हालेर राजेन्द्रले जित्नु भएको हो। म सम्मान गर्छु उहाँलाई, युवा प्रखर व्यक्तित्व हो राजेन्द्र लिङ्गदेन। मेरो लामो सङ्गत, लामो सहकार्य पनि छ क्याम्पस पढ्दाखेरि।
भनेको चिन्ह होइन अब भन्ने कुरा
चिन्हको पछा अबको जेनेरेसन पनि, अबको बुझाइ पनि, अब चाहिँ का मान्छेहरूले पनि भनौँ, अब यो सिङ्गो राजनीतिक पार्टीको वस्तु परिस्थिति बुझ्ने व्यक्तिले पनि सूर्य चिन्ह नै सर्वे सर्वा हो, सूर्य चिन्ह भएन भने हामी त सकिन्छौँ भन्ने जुन मानसिकता छ भने उहाँहरूले भद्रपुर 3 नम्बर क्षेत्रलाई राम्रोसँग अध्ययन गरे हुन्छ। किनभने त्यहाँका जनता जो देख्दैनथे, जो पढ्न जान्दैनथे, ती व्यक्तिहरूले पनि त सूर्य नि भोट हाल्ने बेलामा, तर खोजेनन् कमरेड, त्यहाँ खोजेनन्। त्यहाँ उनीहरूले के खोजे भन्नुहुन्छ भने गाई खोजे, किनभने पार्टीको निर्देशन माने उनीहरू, नियम र अनुशासन र गाईलाई भोट हालेर राजेन्द्र लिङ्गदेनलाई जिताए। त्यहाँ सूर्य चिन्ह थिएन। त्यसकारण चिन्हले कुनै पनि महत्त्व राख्दैन, चिन्ह त स्थापित गर्ने हो। हेर्नुहोस्, माओवादीले यही ठाउँमा हँसी हतौडाले जितेको 5 क्षेत्र निल बनाइदियो त। नेपाली काङ्ग्रेस र सूर्य चिन्ह थिएन र त्यति बेला?
थियो नि, रुख र सूर्य थियो।
सूर्य जतिको अब्बल पार्टी कुन थियो र भने यही ठाउँमा हँसी हतौडाले चाहिँ अत्यधिक मत ल्याएर सबै क्षेत्रहरू कब्जा गरेर होइन र? त्यो इतिहास छैन र हामीसँग भने चिन्ह ठुलो होइन।
तपाईँलाई सङ्गठन गर्न त अहिले गाह्रै होला नि, किनभने झापामा हिजो तपाईँहरूलाई नै प्रतिगमन भयो भनेर नेतृत्व गरिराख्नुभएका नेताहरू सर्लक्क उतातिर
हजुर हजुर, अब उहाँहरूले अहिले गौडा छेक्नुहुन्छ, कतिन्जेल छेक्न सक्नुन्जेल छेक्ने हो हेर्नुहोस्, तर मान्छेहरूलाई कसैले सक्दैन,
होइन। अनि कम्युनिस्टहरू नै गीत गाउँछन् त, सत्य छोपेर छोपिन्न, अँधेरोमा पनि बिरा बाटो भुल्दैन, खडेरीमा पनि फुल फुल्न भुल्दैन भनेर त।
बाटो खोल्दैन, फुल्न छोड खोल्दैन।
अनि
यो कति दिन छेकेर छेकिने? जब मान्छेले विचार बुझ्छ, व्यक्तित्व चिन्छ, आफूले नेतृत्व, आफूले नेतृत्व व्यक्तित्वको व्यवहार चिन्छ, आचरणलाई महसुस गर्छ होइन, ती सबै कुरा जब समय केही लाग्ला जेएनजी, थोरै समय लाग्छ। अहिले तत्कालै चाहिँ कुनै चाहिँ एउटा चमत्कार भइहाल्छ, हामी चाहिँ भोलि चुनावमा गइहाल्छौँ, हामीले चाहिँ ठुलो चाहिँ एउटा शक्तिशाली पार्टीको रूपमा स्थापित हुन्छ भन्ने मलाई आश छैन। र भोलि गएर त्यहाँ कुनै पदीय मर्यादा ठुलो चाहिँ पद पाउला, यहाँको मेयर पाउला, चाहिँ प्रदेशको सांसद पाउला, चाहिँ सङ्घीयको चाहिँ सांसद पाउला, त्यो हिसाबले हामी लागेका होइनौँ। हामी त किन लाग्यौँ भने
भनेको तपाईँ एमाले चाहिँ कम्युनिस्ट पार्टी हो जस्तो लागेन।
हामीलाई अहिले हामीले गर्दा हाम्रो विचारसँग उहाँहरूको विचार मिलेन पनि जराले अडिएको हुन्छ। भएका पातहरू त पाउला फेरिन्छन् नि, वर्षै पछि पाउला फेरि जरा त एउटै हो नि, कम्युनिस्ट त कम्युनिस्टै हो नि, तर ती आउने पाउला फेरिने पातहरूलाई चाहिँ त्यो धरातलले कति गर्छ भन्ने कुरा हो कि। त्यस कारणले गर्दाखेरि नेकपा एमालेमा अहिले देखिएको प्रवृत्तिलाई हेर्दाखेरि त्यहाँ कम्युनिस्टवादी प्रवृत्ति हामीले देखिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि पनि यसरी यहाँ बसेर काम गर्न सकिँदैन। यी अवसरवादीहरूले हामीलाई धोका दिए। साँच्चै हामीले आफ्नो विवेक प्रयोग गर्नुपर्छ, आफ्नो निर्णय लिनुपर्छ भन्ने सोचेर नै हामी एकदमै धैर्यताका साथ एकीकृत समाजमा लागेका हौँ। र सङ्गठन विस्तार गर्ने कुरो त हेर्नुहोस्, सबै थोक एकैचोटि हुँदैन, समय लाग्छ।
केही समय धैर्य गर्नुपर्छ, सङ्घर्ष गर्दै जानुपर्छ, सङ्गठित गर्दै जाने हो, विचार दिने हो, नीति कार्यक्रम दिने हो। हाम्रा विचार, हाम्रा नीति, हाम्रा कार्यक्रम मन परेपछि एउटा विद्वत वर्ग, एउटा ठुलो युवाको शक्ति जमात छ।
अहिले केही त रणभुल्लाकै अवस्थामा पनि होला नि त होइन?
हिजो लामो समयसम्म कम्युनिस्ट पार्टीमा चाहिँ सूर्य र एमाले भनेर बसेका जो व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय अग्रजहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि के महसुस गर्न थाल्नुहुन्छ त्यति बेला भने, ओहो हामी त रणभुल्लामा परेछौँ नि, हामीलाई त झुक्क्याइएछ, यो त गलत भएछ, एक दिन आउँछ। त्यस कारणले थोरै समय लाग्छ। सङ्गठन विस्तारमा अहिले हामीलाई केही केही कठिनाइ छ, म छैन भन्दिनँ। नयाँ सिराबाट हामी जन्मिएर जब नयाँ धरातलमा हजुर हजुर भनिराखेका छन्, तर के हुन्छ भने यात्रा त पहिला एक पाइलो होइन र जीवनजी, एक पाइलेबाट सुरु हुन्छ होइन।
कतिले त तपाईँहरूलाई पार्टी नै फुटाएर चाहिँ धेरै खाना हिँडेका पनि भनिराखिरहेछन् होइन? 1000 माइलको बाटो एक पाइलाबाट सुरु हुन्छ भन्छन्
त्यसकारण हामी भर्खर पाइला चाल्दैछौँ, एक महिना पनि भएको छैन। एक महिना नहुँदै मेचीदेखि महाकालीसम्मका
तपाईँहरूलाई त बानी नै भएको छैन होला नि एमाले र एकीकृत समाजवादी भन्न, कहिलेकाहीँ झुकिनु पनि हुन्छ होला नि एमाले नै भन्नु।
होइन, झुकिन त जोसँग दृढ सङ्कल्प छैन त्यो मान्छे झुकिएला, तर म जस्तो मान्छे चाहिँ पक्कै पनि झुकिँदैन। जसले बुझेर र जसले नेकपा एमालेलाई अहिले छोडेको छ त्यसले म एकीकृत समाजवादी हुँ भन्नलाई झुकिन्छ भन्ने मलाई लाग्दैन। र अर्को कुरा के छ भने स्वाभाविक पनि छ, लामो समय त्यो पार्टीमा बस्यो, त्यसको मायाले पनि त्यसको नाम त्योप्रतिको मोह हुनु स्वाभाविक छ, यसलाई म ठुलो कुरो लिँदिनँ। र अर्को कुरा के हो भन्नुहुन्छ भनेदेखि मेचीदेखि महाकालीसम्म यो एक महिनाको दौरानमा जनप्रतिनिधिहरूले जुन 22 गतेसम्म दल रोज्ने जुन चाहिँ एउटा संविधान त दिएको जुन अधिकार थियो त्यसलाई हेरिरहँदाखेरि पनि अहिले साँच्चै कहीँ कहीँ त जस्तो 2 नम्बर प्रदेशमा हेर्नुहोस् एमाले भन्दा ठुलो भएर बसेको छ होइन र, सुदूरपश्चिममा हेर्नुहोस् एमाले भन्दा ठुलो भएर बसेको छ भने समय आउँछ, एकैचोटि सबै परिवर्तन हुन्छ भन्ने होइन।
कतिपय पनि भन्छन् भने नि एकीकृत समाजवादी पार्टीमा हैसियतदेखि गइयो नि, जस्तो मेची नगरकै झापाकै पनि त जनप्रतिनिधिहरू त्यो अर्को दल बदल गर्ने बेलामा त त्यही 6-7 जना त हुनुभयो नि पनि भन्छन् कि भन्नलाई।
जेन कमरेड राम्रो कुरो उठाउनु हो। झापाका जनप्रतिनिधिहरू होइनन्, हिजो झापाका जनप्रतिनिधिहरू जो प्रतिगमन भयो भनेर सडकमा चर्का नारा लगाएर हिँड्नु भएको थियो नि, उहाँहरू आज कुनै व्यक्तिको पछि लागे आफ्नो स्वाभिमान र अस्तित्वलाई गुमाउनपट्टि लागिरहनु भएको छ। आफ्नो इमानलाई, आफ्नो इमान र प्रतिष्ठालाई अवसर ढाल्न उहाँहरू जानुभयो, तर मैले आफ्नो इमान र प्रतिष्ठालाई अवसरवादमा ढाल्न सकिनँ। हिजो जुन धारमा टेकेर को पार्टीको लाइनमा म थिएँ, आज पनि म प्रष्ट छु, म त्यही लाइनमा छु। उहाँहरू के के लोभ पाएर बा कसैलाई मेयर दिन्छु भने होला, बा अब यो 5-6 महिना छ किन चाहिँ गलबद्दी गर्ने, त्यसै 5-6 महिना पछाडि हाम्रो पत्ता जाँदैछ, अहिले यसैमा सनाखत गरिराखौँ है भनेर पनि जानुभएको हुनसक्छ। कसैलाई चाहिँ एकदम बोलाएर चाहिँ मिटिङ राखेर कन्भिन्स गरेर चाहिँ तपाईँ यसो गर्नु हुँदैन, हामी एक ठाउँमा उभिनुपर्छ भनेर प्रलोभनहरू देखाइएको होला। एवं प्रकारले धेरै प्रकारको लोभ बावजुद जानु भएको छ कतिपय।
कतिपय त पछि चाहिँ उतै आउँला होइन, कतिपयले त अहिले जनप्रतिनिधिको समय सकिन धेरै छैन, अलिक दिन पर्खिँदै गर्नु, यहाँ हामीले पनि काम गर्नुपर्छ, पछि आउँला पनि भन्ने पनि हुँदो होला नि त।
हजुर छैन हो र त्यो धेरै हुनुहुन्छ, त्यो सङ्ख्याका साथीहरू एकदमै धेरै हुनुहुन्छ। मसँग सम्पर्कमा रहनेका केही केही साथीहरू उपमेयरै पनि भयो, अब मेयरै हुनुभएका साथीहरू पनि भयो, अथवा वडाका सदस्य साथीहरूसँग सम्पर्क भइरहँदाखेरि उहाँहरूको अब 4-5 महिना छ पार्टी छोडेर कता जाने, अब ठिकै छ भन्ने खालको कुराहरू पनि मैले सुनेको छु। तर त्यो चाहिँ म के भन्छु भने उहाँहरूले त दल रोज्ने अधिकार त 22 गतेसम्म छँदै थियो, उहाँहरूलाई कसैले घोगा ठ्यालाएर निकाल्ने थिएन। त्यसकारण उहाँहरूले आँट र हिम्मत गर्न सक्नु भएन। म त यो मेचीनगर 6 नम्बर वडाकी हाम्रो जनप्रतिनिधि लथिङ बहिनी, उनलाई त म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा यस्तो साहसिक कदम उठाउनु भयो कि
मेची नगरमा एकजनाले मात्रै त्यो हिम्मत देखाइदिनु भयो होइन?
मेची नगरको 7वटा 15वटा स्थानीय तहमध्ये उहाँले एकजना महिलाले, जनजाति एकजना महिलाले यो आँट गर्नुभयो। हिजोका दिनमा नेकपा एमाले गरेको अथवा नेकपा एमालेका आदरणीय अध्यक्ष अथवा देशको प्रमुख व्यक्ति प्रधानमन्त्री जस्तो व्यक्तिले गर्नुभएको एउटा चाहिँ जनताको प्रमुख घर भनौँ न, प्रतिनिधि सभा भनेको त हरेक 3 करोड नेपालीहरूको मूल घर भन्नुपर्छ। प्रतिनिधि सभा विघटन गरिरहेको अवस्थालाई ले उहाँलाई अत्यन्त छोयो, दुख्यो। त्यसकारण उहाँले के गर्नुभयो, एउटा आँट र हिम्मत गर्नुभयो। त्यसकारण म उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँ कसैको भनाइमा लाग्नु भएन, स्वस्फूर्त उहाँले चाहिँ के गर्नुभयो भने मैले अब प्रतिगमन भनेर हिजोमा हिँडेको ठाउँमा फेरि अहिले प्रतिगमन सच्चियो भनेर आउने आधारहरू त केही पनि छैन, म कसरी त्यहाँ जाने, त्यसकारण मैले ठिङ्ग उभिनुपर्छ भनेर उहाँ उभिनु भएको।
भनेको अब आउने दिनहरूमा तपाईँहरूको सङ्गठन गर्न केही सुस्त अथवा ढिलो भए पनि तपाईँहरू झापामा राम्रै हिसाबले आफूलाई उभ्याउने तयारीमा हुनुहुन्छ।
हामी त्यो तयारीमा पनि छौँ। मैले अघि भनिसकेँ जेएन कमरेड, समय बलवान हुन्छ, मान्छे बलवान हुँदैन। जनताले नयाँ खोजिरहेका छन् क्या परिवर्तन। जनताहरू आर्जित भइसके, हेर्दैनन्, जनता आर्जित भइसकेका छन्।
भनेको चिन्ह पार्टी अब हेर्दैनन्, कार्यक्रमलाई हेर्छन्, मान्छेलाई हेर्छन्।
कार्यकर्ता यो देशमा जनता कहाँ छन् भन्छु के म, सबै झोलेर कार्यकर्ता भइएछ, सबै चाहिँ त्यो रक्सोलको टाँगा जस्तो पार्टीको चाहिँ त्यो लगाम लगाएको जस्तो व्यक्तित्वहरू भइएछ। साँच्चै जनताले प्रत्याभूति गर्न सक्ने काम त यो बहुमतको सरकारले पनि गर्न सकेन नि। एउटा बहुमतको सरकार, कम्युनिस्ट सरकार यति दर्बिलो थियो होला, त्यहाँभित्र काम न्यायहरू थिए होलान्, पार्टीभित्रै पनि सारा गाह्रो अप्ठ्याराहरू थिए होलान्, तर पार्टीभित्रको सारा गाह्रो अप्ठ्याराहरू फुकाउन सक्ने गाँठो त थियो नि। त्यो गाँठो फुकाउन सक्ने आधार परिचय पनि त्यहाँभित्र ती गाँठाहरू फुकाउने आधारहरू त थिए नि।
त्यो त एउटा नेता, असल नेता र अब्बल नेताको परिचय पनि हुन्छ नि त।
तर ती कुनै आधारहरूलाई प्रयोग नगरिकन म नै सर्वे सर्वा हुँ भन्ने हिसाबले अगाडि बढ्दा न आजको यो परिणति भोग्नु परेको हो।
अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ कि जस्तो तपाईँहरू बिचमा प्रतिगमन मुर्दाबाद भन्दै हिँड्ने एउटा ठुलो जमात एकातिर एकीकृत समाजवादी पार्टी लाग्नुभयो, यो जमात अहिले एमालेमा जाउँ कि यता जाउँ कि भनेर एउटा मिलै पनि हेर्दाखेरि त्यो रणभुल्लको अवस्थामा देख्छौँ होइन। उहाँहरूलाई के भन्नुहुन्छ भन्नु त? एमालेमै जानुहोस् तपाईँहरू ठिक लाग्छ भने भन्नुहुन्छ कि होइन यतातिर आउनु भन्नुहुन्छ?
म कुरा तपाईँले एकदम गम्भीर विषयवस्तु उठाउनु भएको छ जेएन गभर्नमेन्ट। किन भन्नुहुन्छ भनेदेखि यो विषयवस्तु उठान गर्नुपर्ने आवश्यक पनि छ र यो गम्भीर वस्तु किन उठान गर्नु हो भन्नुहुन्छ भने हिजो प्रतिगमन भयो है भन्दा आज प्रतिगमन कहाँ सच्चियो त? त्यो सच्चिएको ठाउँ देखाउन सक्नु पर्थ्यो, त्यो उहाँहरूले गर्नै सक्नु भएन एउटा कुरा। अर्को कुरा, म ती साथीहरू जो हिजो हामी सँगै सडकमा
प्रतिगमन मुर्दाबाद भन्दै आउनुभयो।
प्रतिगमन मुर्दाबाद भनेर हामी साथीहरू सडकमा हामी चाहिँ यो गलत भयो, यो प्रवृत्ति बन्द गर भन्दै हिँडेका साथीहरू आज तिनै व्यक्तिलाई नेता मानेर झोले भएर पछाडि लाग्नु भएको छ। म सम्पूर्ण विवेकशील विवेक भएका आदरणीय कमरेडहरूलाई, त्यहाँ जान लाग्नुभएका आदरणीय कमरेडहरूलाई, पार्टी र चिन्ह नै ठुलो हो, सूर्य चिन्ह छोडेर कहाँ जाने भन्ने प्रवृत्ति अब छोड्नुहोस्। ब्रान्ड ठुलो कुरो होइन, ब्रान्ड त आज एडिडास छ भने भोलि अर्को पनि त आउन सक्छ नि, जुन ब्रान्ड पनि त अगाडि बढ्न सक्छ नि, होइन र? हिजो हर्लिक्सको ब्रान्ड कस्तो थियो, हर्लिक्स मात्रै चल्दा आज त बुस्ट आयो होला, के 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 दुनियाँथरी आएका छन् भने ब्रान्ड ठुलो कुरो होइन। ब्रान्ड त नयाँ नयाँ निस्किँदै जान्छन्, तर त्यसलाई मलजल गरेर अब्बल र सबल कसरी बनाउने भन्ने कुरा, त्यसको पब्लिसिटी कति गर्ने कुरा, त्यसभित्रको इमान्दारिता कुरा, त्यसभित्र गर्नुपर्ने महत्त्व कार्य विधि कार्य नीतिका कुराहरू त हुन्छन् होला नि। हरेक चाहिँ वस्तु स्थितिहरूलाई चाहिँ एउटा ब्रान्डमा परिणति गरेर लिएर जाने कुरा त बेठिक हुन्छ होला नि त, किनभने ब्रान्ड त अनेकौँ हुन सक्छन् नि त, सबैले आफ्नो ब्रान्ड आफ्नो दही अमिलो त कसैले पनि भन्दैन। त्यसका बावजुद पनि अहिले पनि बाटो बिराएर हिजो प्रतिगमनका विरुद्धमा दो बाटोमा बसेर अब प्रतिगमन पनि भएकै हो, मलाई त्यता जान त फिट्टिकै मन छैन, तर साइलो पनि त्यतै लाग्यो, अन्तरे पनि त्यतै लाग्यो।
बाटो बिराएर भन्दा पनि दो बाटोमा बसेर भन्नु पर्यो नि।
अब भोलि
भोलि भइपरि आउँदा भन्ने मान्छे पनि त्यतैतिर छन्।
मैले भइपरि आउँदा भन्नुपर्ने मान्छे पनि त्यतैतिर छन्। त्यस कारणले गर्दाखेरि म त्यता लाग्नुपर्छ।
यो हिसाबले त नि तपाईँलाई मैले अलिकति क्रस गरेँ क्या, कार्यकर्ताहरूलाई पनि स्वाभिमानी र स्वनिर्णय गर्न सक्ने त एमाले पार्टीले बनाएन छ नि त, किनभने एउटा नेता जता गयो त्यतै,
अहिलेको वस्तुस्थिति हेर्दा बनिएन छ भन्नुपर्छ। अहिलेको वस्तुस्थिति हेर्दा म के भन्छु भने कार्यकर्ता उत्पादन गरियो, तर नीति सिस्टम पद्धति विधान त स्कुलिङ चाहिँ राम्रो गर्न सकिएन छ।
किनभने एउटा नेता कता जान्छ भन्न चाहिँ मार्क्सवादी लेनिनवादी भनिदिने होइन, तर एउटा नेता कता जान्छ गर्दै जाँदाखेरि त त्यो एउटा कम्युनिस्ट कार्यकर्ता एउटा निश्चित तहमा पुगेको कार्यकर्ताले त आफ्नो निर्णय आफ्नो विचारहरूका बारेमा चाहिँ उसले चिन्तन गर्न सक्नुपर्ने हो नि त होइन।
हो,
अब बन्ने एकीकृत समाजवादी पनि त्यस्तै बन्ने हो कि तपाईँहरूको?
त्यस्तो बन्यो भने त्यहाँ पनि हामी फेरि यसरी नै विरोध गर्छौँ नि। हामी जस्ता कार्यकर्ता त, हामी जस्ता मान्छे, हामी जस्ता विचार बुझेका मान्छेको पङ्क्ति त लामो छ होला नि, यो देशमा ठुलो छ होला नि। तिनीहरूले त भोलि चाहिँ एकीकृत समाजवादीले जे गर्यो त्यो कुरा ठिक हो भनेर हिँड्न थाल्यो भने त्यहाँभित्रका विकृति र विसङ्गतिहरू पनि परिमार्जित हुन सक्दैनन् नि। त्यसकारण त्यसलाई पनि तल आउनको लागि, खबरदारीका लागि पनि हाम्रो आवाज हिजो एमालेमा हुँदा पनि हामीले खराबलाई खराबै भनेका थियौँ, राम्रोलाई राम्रै भनेका थियौँ। आज हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा गइरहँदा पनि यहाँभित्र गुटबन्दी हुँदा यहाँभित्रका खराब प्रवृत्तिहरूलाई हामी खराबै भनेर आवाज उठाउनेछौँ। यसलाई हामीले चाहिँ यो राम्रो हो भनेर ढाकछोप गर्ने पक्षमा म चाहिँ लाग्ने छैन।
अब मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ, तपाईँ एमालेको हिजोका दिनमा भन्नु पर्यो अनेमसङको झापाको उपाध्यक्ष हुनुहुन्थ्यो जिल्लाको।
हजुर हजुर,
अब यो भनौँ न तिजको पनि यो लहर चलिराख्दाखेरि आम नेपाली महिला दिदी बहिनीहरूलाई तपाईँ के भन्नुहुन्छ? आज फेरि एकीकृत समाजवादी कि तपाईँ नेत्री हुनुहुन्छ, मैले अन्तिम प्रश्न गरेँ।
म अहिले दुईवटा कुरा एउटा गरेँ, एउटा थोरै मैले विद्यार्थीको कुरालाई थोरै मैले जोड्न चाहेँ। किन चाहेँ भन्नुहुन्छ भने अहिले हरेक चाहिँ विद्यार्थी, युवा विद्यार्थीहरूलाई चाहिँ हिजो नेकपा एमालेलाई मा नेता मानेका हाम्रा आदरणीय कमरेडहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ स्कुलिङ गर्दै हुनुहुँदो रहेछ, प्रशिक्षण गर्दै हुनुहुँदो रहेछ। मलाई दुई चारजना 8-10 जना विद्यार्थीहरूले फोन गर्नुभयो, उहाँहरूको कुरा सुनिरहँदाखेरि मलाई दया लागेर आयो। एउटा
किन त्यही पुरानो गीत सिकाउँदै हुनुहुन्छ क्या? अनेरासो बिउको झन्डा हो यो, रगतले रङ्गिएको रातो भन्ने कि
हेर्नुहोस्, हामीले पार्टीको चाहिँ तपाईँको पार्टीको सदस्यता लिइरहँदाखेरि हामीले कुनै व्यक्तिलाई शिरमा राखेर शपथ ग्रहण खाएका होइनौँ।
कम्युनिस्टहरूले त्यसो गर्दैन, अरू पार्टीले पनि गर्दैनन् नि त्यो त।
त्यसकारण व्यक्ति कता लाग्छ भनेर मान्छे लाग्ने होइन, नीति सिद्धान्त पार्टी हेरेर मान्छे लाग्ने हो। हामीले हिजो पार्टीको नीति सिद्धान्त विचार र झन्डाका मुनि हामीले चाहिँ शपथ ग्रहण गरेका हौँ भने आज व्यक्तिको पछि नतमस्तक भएर लाग्नुपर्छ भन्ने मलाई लाग्दैन। र ती अबोध विचार नबुझेका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ घर घरमा गएर चाहिँ ल है यस्तो हो भनेर भन्नुपर्ने अवस्था, यो चाहिँ निरीह अवस्था, अत्यन्तै दुःखद अवस्था हो। र उहाँहरूले के बुझ्नु भएको छ राम्रो भने अब केही समय पश्चात, अबको 1.5-2 वर्षको समय पश्चात, 4 वर्ष लाग्ला, तर त्यतिखेरको समय पश्चात चाहिँ साँच्चै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले एउटा ठुलो आकार लिँदैछ र ठुलो विचार बोकेका मान्छेहरू एक ठाउँमा छन् भन्ने कुराको डर उहाँहरूलाई छ।
तपाईँहरूदेखि अहिले नै जोगाउन
त्यस कारणले गर्दा मलाई लाग्छ अहिले जानुभएका हाम्रा आदरणीय कमरेडहरू पनि पछि फर्किनुहुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु।
तर अलि ढिलो हुन्छ होला उहाँहरू फर्किन,
समय लाग्ला, समय त लाग्छ, समय लाग्छ जेन सर।
समय पनि लाग्न सक्छ। तपाईँहरूको पार्टीमा जो हो अब बिचमा तपाईँहरूलाई आन्दोलनमा उचाल्नुभयो भन्नुभयो नि, उहाँहरू जाँदाखेरि जुन खालको तपाईँहरूको एउटा विश्वास हो उहाँहरूप्रति भरोसा, त्यो त सायदै हुन्छ होला। र अब फेरि आउँदा अब सदस्य नै बनाउन त सकिँदैन भन्न मिल्दैन होला तपाईँहरूले, तर त्यही नेतृत्व आएर फेरि त्यही पार्टी चलाइदियो भने त फेरि कहाँ लगेर तपाईँलाई।
त्यो त अब यदि नैतिकता र इमान्दारिता कम्युनिस्ट पार्टीमा छ भने त्यसको जवाफ त उहाँहरूले आफै दिनुपर्छ होला भन्ने मलाई लाग्छ। मैले त्यसको सन्दर्भमा धेरै बोल्न पनि चाहिनँ।
मैले तपाईँलाई अन्तिममा एउटा प्रश्न गरेको थिएँ।
र अर्को कुरा तपाईँले भन्नुभयो महिलाहरूको लागि विशेषतः भन्नुहुन्छ। म विशेषतः यो तिजभन्दा पनि अहिलेको जुन यो विश्वमा फैलिएको महामारीका कारणले हामी धेरै थुप्रै विश्वका धेरै शक्तिशाली शक्तिसम्पन्न मान्छेहरूका शक्ति क्षीण भएर सडकमा आएको हामीले देखेका छौँ। हाम्रो देश पनि त्योबाट अछुतो भएको छैन। यो सन्दर्भमा म सर्वप्रथम त तपाईँले आम दिदीबहिनीको कुरा गरिरहँदा सम्पूर्ण यस कोरोनाको कहरबाट दिगम्बत हुनुभएका प्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। र सङ्क्रमित भएका व्यक्तित्वहरूको सङ्ख्या त अहिले हाम्रो देशमा घट्दो छ, विश्वमा पनि केही घट्दो आँकडाहरू आइरहेको अवस्थामा सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र महिला दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो हाम्रो देश, हाम्रो देशको राजनीतिक वस्तुस्थिति, हाम्रो समाजमा देखिएका विकृति विसङ्गति परिणतिहरू थुप्रै छन्। यसका बावजुद पनि हामी महिलाहरू चाहिँ सबल हुनको लागि, हामी सक्षम हुनको लागि सबभन्दा पहिला हामीले विचार बुझ्नु पर्यो, अध्ययनशील बन्नु पर्यो। र अध्ययनशील गर्न नसक्ने पढ लेखेका मान्छेले त अध्ययन गरेर बुझ्लान्, जो पढ्न लेख्न सक्नुहुन्न उहाँहरूले पनि कमसेकम समाचारहरू हेरेर, देखेर, बुझेर, सुनेर, अनुभवबाट चाहिँ आफूले आर्थिक रूपमा र शैक्षिक रूपमा अलिकति दर्बिलो हुनुपर्ने अवस्था अबका दिनका महिलाहरूमा आएको छ। जब महिला आर्थिक रूपले सम्पन्न हुन सक्दिनन्, उनी न परिवारमा अटाउँछिन्, न समाजमा अटाउँछिन्, न राष्ट्रले नै उसलाई पत्याउँदो रहेछ। त्यसकारण शिक्षा यस्तो चिज रहेछ जो कसैले खोसेर लान नसक्ने र हरेक छोरी चेलीलाई होस् या छोराहरूलाई होस् सबैलाई यो शिक्षा दिन जरुरी रहेछ। र शिक्षा प्राप्त गरिसके पछाडि आर्थिक स्वार्जन त आफै प्राप्त हुँदै आउने कुरा रहेछ। त्यस कारणले गर्दाखेरि यो देशमा, हाम्रो देशमा थुप्रै पिछडिएका महिलाहरू हुनुहुन्छ। यी सबै महिलाहरूलाई राज्यको तर्फबाट पनि र विभिन्न सामाजिक सङ्घ संस्थाहरूको तर्फबाट पनि सचेतनामूलक कार्यक्रमहरू अगाडि लगेर महिलाहरूलाई अब्बल र सक्षम बनाउने क्रममा चाहिँ राज्यले पनि नयाँ कार्यनीतिहरू ल्याउनुपर्छ।
भनेको अब उठ उठ
म हाम्रो पार्टीलाई पनि म यहीँबाट पनि म अनुरोध गर्न चाहन्छु, हाम्रा पार्टीका अहिलेका अध्यक्ष आदरणीय कमरेड माधव नेपालज्यूलाई पनि म हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने जनताले प्रत्यक्ष प्रत्याभूति गर्न सक्ने खालको हरेक क्षेत्रका जनताहरू, चाहे मजदुर हुन्, चाहे किसान हुन्, चाहे चाहिँ तपाईँको अन्य पेसा व्यवसाय गर्ने हुन्, जुनसुकै क्षेत्रमा कार्य गर्ने भए तापनि सबै जनताहरूले प्रत्यक्ष प्रत्याभूति गर्न सक्ने खालको, अपनत्व ग्रहण गर्न सक्ने खालको नीति कार्यक्रम विचार व्यवस्थालाई सुदृढीकरण गरेर एउटा कार्यनीति कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ र प्रत्यक्ष जनताले प्रत्याभूति गर्ने खालका कार्यक्रमहरू सरकारले फ्याँक्न सक्नुपर्छ। त्यसो भइदियो भने सबै जनताहरूले आफ्नो अपनत्व पनि ग्रहण गर्न सक्छन् र पछाडि परेका महिलाहरूलाई पनि यो 30%, 20%, 33% को कुरा भएन, यसलाई अब 50-50 गरेर लिएर जाने सन्दर्भमा पनि अलिकति कार्यनीति योजना बनाउँदा फराकिलो भएर धेरै टाढासम्मको दूरदृष्टि राखेर सोचेर कार्यनीतिहरू बनाएर लिएर गएर महिलाहरूलाई सक्षम बनाउने कुरामा चाहिँ विभिन्न सिपमूलक कार्यहरू हैन, शिक्षाका क्षेत्रहरू भयो, 1 कक्षादेखि 12 कक्षासम्म अहिले निःशुल्क भनिन्छ हेर्नुहोस्, तर हरेक विद्यालयले शुल्क लिइरहेको कुरो छ, शुल्क लिएको छ भने यो शुल्क निःशुल्क हो भने यसको अनुगमन हुनु पर्यो र हरेक छोरी चेलीहरूले अथवा त्यहाँ पढ्ने गरिब गुरुवाका सन्तानहरूले, हरेक व्यक्तिले, हरेक नागरिकका सन्तानले चाहिँ कमसेकम राज्यले दिएको सेवा सुविधा अन्तर्गत 1 कक्षादेखि 12 कक्षासम्म निःशुल्क पढ्न पाउनुपर्छ।
शुल्क लिइरहेको कुरा आइराखेको छ, 22,000 सम्मको शुल्क लिएको कुरा।
12 कक्षासम्म मात्रै हामीले निःशुल्क पढाउन सक्यौँ भने हाम्रा छोरीहरू, हाम्रा चेलीहरू, अबका दिनमा आउने हाम्रा नयाँ सन्ततिहरू आफै अब्बल र सबल भएर आउनेछन्। त्यस कारणले गर्दाखेरि महिलाहरूलाई अगाडि बढाउने क्रममा सबैभन्दा पहिलो शिक्षा, त्यस पछाडि उनीहरूलाई आर्थिक रूपले सबल बन्ने खालका कार्यनीतिहरू ल्याउन सकियो भने अवश्य पनि नेपाली महिलाहरूको वस्तुस्थिति निकै माथिसम्म उठ्छ भन्ने मलाई लाग्छ। मैले धेरै कुराहरू अहिले राख्न चाहिनँ, फेरि आगामी दिनहरूमा पनि यहाँले अवसर प्रदान गर्नुभयो भने धेरै विषयवस्तुहरू छन्। यो छोटो समयमा धेरै कुराहरू जोड्न सकिँदैन, किनभने तपाईँहरूले सोध्नुहुन्छ, तपाईँलाई चाहिएको खोराकी तपाईँहरू खोज्नुहुन्छ। हामी के चाहन्छौँ भनेदेखि हरेक विषयवस्तुमा छुट्टै बोलाएर वार्ता गरिदिनुहोस्। एउटा सामाजिक क्षेत्रमा महिलाको वस्तुस्थिति के छ, राजनीतिक क्षेत्रमा हजुर गर्नुहोस्, महिलाहरूको अवस्था कस्तो छ, बालबालिकाको अवस्था कस्तो छ, होइन?
त्यो त विभिन्न कार्यक्रमहरूको आयोजना गरेर पनि गर्न सकियो नि त।
के यहाँ पुरुषहरू चाहिँ पीडित छैनन् र? पुरुषहरू पनि त पीडित छन्। यी यावत वस्तुस्थितिका कुराहरूलाई साँच्चै मध्यनजर राखेर यो सञ्चारकर्मीहरूले पनि एउटा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिदिनुपर्छ भन्ने मेरो आग्रह र अनुरोध पनि हो। जेन सर।
हुन्छ।